2 बज्यो। हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्री राज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। न्यूनतम सेवा मापदण्ड पूरा गर्ने सरकारी अस्पतालमा जिल्ला अस्पताल रामेछापले 87% अङ्क पाएको छ। जिल्ला अस्पतालले न्यूनतम सेवा मापदण्डमा 87% अङ्क पाएको हो। विभिन्न सूचकका आधारमा मापन गरिँदा अस्पतालले 87% अङ्क पाएको हो। यो विगतको तुलनामा सुधारोन्मुख अङ्क हो। एक वर्ष अघिको मापन अनुसार 57%, 6 महिना अघिको मापन अनुसार 84% र अहिले बढेर 87% भएको हो। स्वास्थ्य निर्देशनालय बागमती प्रदेशको आयोजना तथा जिल्ला अस्पताल रामेछापको सहकार्यमा भएको एक कार्यक्रममा उक्त तथ्याङ्क प्रस्तुत गरिएको हो। यसको मूल्याङ्कन स्वास्थ्य निर्देशनालयले गर्दछ। हरेक 6-6 महिनामा अस्पतालहरूको अनुगमन र मूल्याङ्कन हुँदै आएको छ। अनुगमनको क्रममा अस्पतालको भवन, फोहोर व्यवस्थापन, औषधिको व्यवस्थापन, बिरामी उपचार लगायतका सूचकमा अस्पतालले राम्रो अङ्क पाएको अनुगमन टोलीका संयोजक एवं टोखा अस्पताल काठमाडौँका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले बताउनु भएको छ। जिल्ला अस्पतालले गरेका कामहरूको बारेमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गगन अधिकारीले जानकारी गराउनु भएको थियो। उहाँले न्यूनतम सेवा मापदण्डमा अझ सुधार गर्दै जाने बताउनुभयो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपाने र वडा नम्बर 8 का वडाध्यक्ष सन्तोष तामाङले नगरपालिका क्षेत्रभित्र रहेको जिल्ला अस्पताललाई नगरपालिकाले आवश्यक सहयोग गर्दै आएको र आगामी दिनहरूमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अस्पताल विकास समितिका अध्यक्ष एम पाखरिनले अस्पतालको विकासका लागि आफू सक्रिय भएर लागि परेको बताउनुभयो। अस्पतालमा अझै विभिन्न सेवा तथा सुविधाहरू थप गर्नका लागि मन्त्रालयमा पहल भइरहेको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल र समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतमा दायर रिट न्यायाधीश सपना प्रधान मल्लको इजलासमा परेको छ। पूर्व अयोग्य लडाकु लेनिन विष्ट सहितले दायर गरेको रिट सुनवाईका लागि आजको इजलासमा राखिएको हो। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराएको अनि बेवास्ता गरेको भन्दै विष्टले प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि कारबाहीको माग गर्दै गत हप्ता रिट दायर गर्नुभएको थियो। त्यसअघि सो रिट दरपेठ भएको थियो, तर विष्टले दरपेठ विरुद्ध रिट हालेपछि सर्वोच्चले त्यसको सुनवाई गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। रिटमा दुवै नेतालाई युद्ध अपराधमा कारबाही गर्न अभियोजन प्रक्रिया अगाडि बढाउनु पर्ने माग पनि गरिएको छ। आफूहरूलाई अयोग्य लडाकु भनेर अपमान नगर्न पनि आदेश दिनुपर्ने रिट निवेदक विष्टको माग छ। नेपाल वायु सेवा निगमको जहाजले मलेसिया भैरहवा उडान गरेको छ। व्यावसायिक उडानको अन्तर्गत मलेसियाको क्वालालम्पुरबाट आएको निगमको 158 सिट क्षमताको न्यारोबडी विमानलाई बिहान भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गर्नुभयो। विमानमा मलेसियाका पर्यटन व्यवसायीहरूसहित अरू यात्रु आएका छन्। भैरहवामा मलेसियाका व्यवसायीसहित 31 जना यात्रु ओह्रालेर निगमको जहाज काठमाडौँ आएको छ। बाँकी यात्रु काठमाडौँ आएका छन्। निगमले अहिले मलेसिया भैरहवा 31,000 र मलेसिया काठमाडौँ 56,000 रुपियाँ दरमा एकतर्फी टिकट बिक्री गरिरहेको जनाएको छ। झन्डै 40 अर्ब रुपियाँ लागतमा निर्माण भएको भैरहवा विमानस्थलको अघिल्लो वर्षको जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। भैरहवामा नेपाल वायु सेवा निगमका न्यारोबडी र वाइडबडी विमानले परीक्षण उडान गरे पनि यसअघि कुवेतको जजिरा एयरलाइन्सले मात्रै व्यावसायिक उडान गरेको थियो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज साँझ विश्वासको मत लिने हुनुभएको छ। नेकपा एमाले सरकारबाट बाहिरिए पनि विश्वासको मत लिन आलटाल गरिरहनुभएका मुख्यमन्त्री यादवले संवैधानिक अडचनबाट बच्न आज साँझ विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री यादवले विश्वासको मत लिने प्रयोजनको लागि आज साँझ 5 बजे प्रदेशसभाको आकस्मिक बैठक बोलाउनु भएको छ। प्रदेशसभा सचिवालयले आज साँझ 5 बजे प्रदेशसभाको बैठक बोलाइएको बेहोराको एसएमएस सांसदहरूलाई पठाइएको छ। यसअघि प्रदेशसभाका 100% सांसदको विश्वासको मत पाउनुभएका यादवले सत्तारूढ दल एमाले बाहिरिए पनि सरकारसँग 2/3 सांसदको समर्थन रहेको तर्क गर्दै विश्वासको मत लिन आलटाल गरिरहनु भएको थियो। गण्डकी प्रदेश सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादन प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गरिने उल्लेख छ। सरकारले भाँगो, टुसा, न्युरो, सिन्की, बाँको, टिमुर, सिस्नो, सिलाम र उच्च पहाडी तथा हिमाली भेगमा हुने आलु, उवा, कोदो, काउनो, फापर, जौ लगायतका उत्पादनलाई ब्रान्डिङ तथा बजारीकरणमा प्रोत्साहन गरिने नीति लिएको छ। भूमिको उत्पादनशीलता अभिवृद्धि गर्न जग्गाको वर्गीकरण, चक्लाबन्दी, यान्त्रिकीकरण, व्यवसायीकरण जोड दिइने उल्लेख गर्दै नीति तथा कार्यक्रममा उत्पादनको दिगोपना र निरन्तरताको लागि उत्पादनसँग अनुदानको आबद्धता कायम गर्दै लगिने भनिएको छ। एक निर्वाचन क्षेत्र एक प्रविधि मैत्री स्मार्ट कृषि फर्मको अवधारणा विकास गरी आवश्यक पूर्वाधारसहित सामूहिक कृषि विकास कार्यक्रम सञ्चालन गरिने सरकारको योजना छ। प्रदेशमा रहेको अनुसन्धानका निकायसँगको समन्वयमा कृषि क्षेत्रको टटकारो समस्याका रूपमा रहेका विषयमा कार्यात्मक अनुसन्धान गरी समाधानका उपाय पहिचान तथा प्रसार गरिने जनाइएको छ। स्थानीय स्तरमा कृषि उपज उत्पादन गरी चिस्यान केन्द्रमा भण्डारण गर्ने किसानलाई निश्चित मापदण्डका आधारमा भण्डारण शुल्कमा सहुलियत प्रदान गर्ने व्यवस्था मिलाउने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेशमा उत्पादित कृषि उपजको बेचबिखनमा संलग्न व्यवसायीलाई प्रोत्साहन गरिने भन्दै सरकारले उत्पादित कृषि उपजको बजारीकरण तथा ढुवानी व्यवस्थापनका लागि पालिकासँग आवश्यक समन्वय गर्ने नीति लिइने जनाएको छ। सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने गाडीलाई 3 भागमा वर्गीकरण गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले ट्याक्सीलाई वर्गीकरण गर्ने गरी ट्याक्सीका रूपमा प्रयोग हुने गाडी सम्बन्धी मापदण्ड 2080 को मस्यौदा जारी गरेको हो। विभागले यो मस्यौदाका सम्बन्धमा आउँदो असार 4 गतेभित्र वस्तुपरक सल्लाह, सुझाव तथा राय परामर्श इमेल तथा फेसबुक पेज मार्फत पठाउन अनुरोध गरेको छ। मस्यौदा अनुसार अब ट्याक्सीलाई साधारण, अर्डिनरी, विशेष, डिलक्स र विशिष्ट लग्जरी गरी 3 भागमा वर्गीकरण गरिनेछ। विभागले ट्याक्सीका आकार, यान्त्रिक क्षमता तथा उपलब्ध सुविधाका हिसाबले वर्गीकरण गर्ने तयारी गरिएको हो। वर्गीकरण गरिएका ट्याक्सीले वर्ग खुल्ने गरी गाडी संकेत चिन्ह अनिवार्य राख्नुपर्नेछ। प्रत्येक ट्याक्सीले वर्ग खोल्ने गरी अगाडिको सिसाको चालकतर्फको माथिल्लो कुना, पछाडिपट्टिको दायाँ तथा बायाँ ढोकाको सिसामा र पछाडिको सिसाको दायाँतर्फको कुनामा अर्डिनरीले ओ, डिलक्सले डी र लग्जरीले एल चिन्ह टाँस्नुपर्नेछ। साथै ट्याक्सीहरूले छतमा बत्ती राख्नुपर्नेछ। मस्यौदा अनुसार ट्याक्सी खाली हुँदा हरियो, गाडी खाली नहुँदा रातो र गाडी सेवामा नहुँदा हेभेन अफ ड्युटी बल्ने सेतो संकेत बत्ती बाल्नुपर्नेछ। साथै प्रत्येक ट्याक्सीले प्रिन्टर सहितको डिजिटल भाडा मिटर र डिस्प्ले सहितको जीपीएस नेभिगेसन प्रणाली पनि जडान गर्नुपर्नेछ। नेपालका थप 5वटा हिमाल व्यावसायिक आरोहणका लागि खुल्ला भएका छन्। सिन्धुपाल्चोकमा रहेको जुगल हिम श्रृङ्खलामा पर्ने 5वटा हिमाल आरोहणका लागि खुला गर्ने मन्त्रीपरिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै ती हिमालमा व्यावसायिक आरोहणको बाटो खुलेको पर्यटन विभागले जनाएको छ। आरोहण खुला गरेका हिमालको उचाइ 5922 मिटरदेखि 6591 मिटरसम्म रहेको छ। यी हिमालहरू काठमाडौँबाट नजिक रहेकाले आरोहीको आकर्षण हुने आरोहण व्यवसायीहरू बताउँछन्। थप 5 सहित नेपालमा सरकारले आरोहण खुल्ला गरेका हिम चुचुराको संख्या 419 पुगेको छ। आरोहणका लागि खुल्ला गरेका हिमालको संख्या धेरै भए पनि सीमित हिमालमा मात्र आरोहण हुने गरेको छ। गएको वसन्तयाममा आरोहीले 28वटा हिमाल आरोहणका लागि मात्रै अनुमति लिएका थिए। सगरमाथा सहित सीमित हिमालमा मात्र आरोहीको चाप रहेको छ। आरोहीलाई अरू हिमालमा पनि आकर्षित गरेर सगरमाथा सहितका हिमालको चाप घटाउनु पर्ने जलवायु विज्ञहरू बताउँछन्। नेपालमा 1310वटा हिमाल रहेको पर्यटन विभागको तथ्याङ्क छ। बाराको सिमरनगढ नगरपालिका 1 वीरेन्द्र चोकबाट सशस्त्र प्रहरीले भारतीय नम्बर प्लेटको गाडी नियन्त्रणमा लिएको छ। बैरियाबाट सिमरनगढ जाँदै गरेको HR 26 BB 0040 नम्बरको भन्सार महसुल नतिरी चलाएको गाडी प्रस्तावित सीमा सुरक्षा गुल्म पिपरपातीले हिजो नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको गाडी आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ। हिजो तोलाको 1,12,400 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 1,12,700 रुपियाँ कायम भएको छ। यस्तै चाँदीको भाउ पनि तोलामा 5 रुपियाँ बढेर 1450 रुपियाँ पुगेको छ। काठमाडौँको ओमबहाल स्थित माथेमा चोकमा भाइले खुकुरी प्रहार गरी दाईको हत्या गरेका छन्। गैराती घरायसी विवादमा 25 वर्षीय सुरज शाक्यले खुकुरी प्रहार गर्दा 45 वर्षीय दाजु सूर्य शाक्यको मृत्यु भएको प्रहरीले जनाएको छ। दाईको टाउकोमा खुकुरी प्रहार गरी भागेका सुरजलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 25 सिगलमा लुकीछिपी बसेको अवस्थामा आज बिहान 9:45 बजे पक्राउ गरिएको जनसेवा प्रहरीका डीएसपी भेषराज रिजालले जानकारी दिनुभएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको र शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको प्रहरीले जनाएको छ। गैराती घरमै दाजुभाइबीच झगडा परेको थियो। झगडाको क्रममा राति 12 बजे भाइ सुरजले दाई सूर्यको टाउकोमा खुकुरी प्रहार गरेर भागेका थिए। घटनाबारे जानकारी पाए लगत्तै जनसेवाका डीएसपी भेषराज रिजालको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको थियो। र खबरको अन्त्यमा अन्तर्राष्ट्रिय खबर। स्पेस एक्सको रकेट अन्तरिक्षमा स्याटेलाइट छाडेर 8.5 मिनेटमै पृथ्वीमा फर्किएको छ। फाल्कन 9 बुस्टर रकेट 52वटा स्टारलिङ्क स्याटेलाइट पृथ्वीको तल्लो कक्षमा छाडेर 8 मिनेट 30 सेकेन्डमै पृथ्वीमा फर्किएको कम्पनीले विज्ञप्ति निकालेर जानकारी दिएको हो। अमेरिकी अरबपति एलन मस्कको अन्तरिक्ष कम्पनी स्पेस एक्सको रकेट फाल्कन बुस्टरको यस वर्ष यो 9औं प्रक्षेपण र अवतरण हो। रकेटको माथिल्लो भागमा रहेको स्टारलिङ्कका 52वटा स्याटेलाइटहरू पृथ्वीको तल्लो कक्षमा छाडिएको the times of इन्डियाले जनाएको छ। स्पेस एक्सले अन्तरिक्षमा राखिएका झन्डै 4,500 स्याटेलाइट मध्ये अहिले 4200वटा सञ्चालनमा रहेका छन्। स्पेस एक्सले थप 30,000वटा स्याटेलाइट राख्नका लागि अनुमति मागेको छ भने 12,000वटाका लागि पाइसकेको छ। हवस् त दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।